आन्दोलन पनि हेऱ्यौँ होइन, सबै कुरा हेर्दा त्यो बिचमा चाहिँ काहीँ न काहीँ बाहिरबाट चलेको कसैको कसैको सपोर्ट भएर चाहिँ जेनजीहरूले आन्दोलन गरेको भन्ने कुरा तपाईँले पनि सुन्नुभयो होला, हामीले पनि सुन्यौँ।
हजुर।
तर त्यसको main supporter, back supporter Balen Shah भन्छन्। हो त यो जेनजी पुस्ताको यो आन्दोलनको मेन खम्बाको रूपमा चाहिँ बाहिरबाट सपोर्ट गर्ने बालेन शाह?
बालेन शाहले त आऊ तिमीहरूको पक्षमा म छु त भन्नुभएकै हो त। बालेन शाह हो नि त, किन नहुनु? बालेन शाह अहिलेकै युवा हो, 30-32 वर्ष केटा किन नहुनु त?
पछिल्लो समय
उहाँले चाहेको थियो होइन, उहाँले त प्रधानमन्त्रीहरूलाई देख्नै सक्नुहुन्न थियो, यी नेताहरूलाई देख्नै नसक्ने हो।
कतिपयले भन्छन् नि प्रधानमन्त्रीलाई
पछि त भावी राज संस्था फर्केपछि प्रधानमन्त्री भावी बालेन शाह नै हो त।
यो 6 महिनापछि नयाँ चुनाव आइसकेपछि बालेन शाहले चाहिँ केही महिना अगाडि अथवा केही वर्ष अगाडि सिंहदरबार आगो लाउँछु भन्नुभयो, अस्ति जेनजीले आगो लगाए, भलै जे बालेनले लगाएको होइन, उहाँलाई दोष लगाउन खोजेको होइन।
अब हेर्दै जानु। हजुर, नयाँ चुनाव आएपछि। हजुर, भविष्यवाणी पुग्न गयो। त्यसो त दुर्गा प्रसाईले पनि त भित्र आन्दोलन गर्दै गर्ने आगो लाउने बाहिर जेलबाट निकाल्ने त भन्नुभएको थियो त होइन?
अनि तपाईँको नेताहरूलाई सबलाई टुकुचामा गाड्छु भन्नुभयो, नेताहरूलाई खोलै खोलामा लखेटी लखेटी कुटे होइन।
अब यस्ता कुराहरू संयोग भविष्यवाणी पुग्न सक्छ।
तपाईँहरूको चाहिँ दिन हराम गराउँछु, तपाईँहरूलाई लखेट्छु भन्नुभयो, कतिपय लखेटे पनि। के हो बालेनजीको यो योजना होला त? यो यसमा के हेर्नु छ?
अब यो योजना होइन, संयोग र परिस्थितिले सबै कुरा मिल्दै गएको हो। तपाईँहरूले कसरी राजा फर्किन्छन् र अस्ति आएर गए भन्नुभयो कि अस्ति आएर गएको होइन, अस्ति राजा आउनुभएको भए नि राजा भनेको राजालाई आरोप लगाउँथे, राजालाई प्रति आरोप हुन्थ्यो। राजाको समय परिस्थिति आएको हो, देशका नेताका कारणले आएको हो, नेताहरूको कारणले जनता मारे अनि राजालाई भोलि दोषारोपण थोपर्थे, बुझ्नुभयो? अब यिनीहरूको अप्ठ्यारो सकस स्थिति सङ्कट टार्नलाई सेना र राजा हो, त्यसपछि जनता हुन् मैले देखेको। र जनता भनेको बालेन र तपाईँ एबिसिडी सबै परे।
तर जेनजीको आन्दोलनमा एक शब्द पनि राजाको पक्षमा सुनेन नि त माताजी, एक शब्द कतै पनि हामी प्रत्यक्ष जुलुसमै थियौँ,
हजुर, अब त होइन, अब अहिले भाइ बहिनीहरूलाई यस्तो छ दाइ यस्तो छ, त्यो 20-22 वर्षे भाइ बहिनीले राजै देखेनन्। मलाई पो थाहा छ त अलिकति होइन।
आन्दोलन तिनीहरूले गरिदिनु पर्ने अनि आएर राजाले राजाको दोष दिनुपर्ने।
अब त्यसो भए पख्नु न त, म भाइ बहिनीहरूलाई बुझाइदिन्छु ल, देश बचाउनको लागि उहाँ नै हो, अरूले सक्दो रहेछ, देखिहाल्नुभयो।
माताजी
अर्को कुरा, राजाले 10 वर्षमा महेन्द्र राजाले लगभग 400वटा कल कारखाना राजा महेन्द्रले खोल्या हो, नेताले होइन, होइन? यो बाटाघाटा राजा महेन्द्रले बनाएका, राजाका पालामा बनेका हुन्। ब्याङ्कहरू राजाका पालामा थिए, यी स्कुलहरू राजाका पालामा थिए, कल कारखानाहरू छँदै थिए, हस्पिटलहरू थिए, स्वास्थ्य चौकी थिए, यी सबै विकास त राजाको पालामा भएको थियो नि त। यिनीहरूले आज तपाईँको 18 वर्षमा हस्पिटल कहीँ बनाएको देख्नुभयो? कुनै मन्दिर बनाएको देख्नुभयो? ए पख्नु न, प्राइभेट छोडिदिनु न, उनको बिजनेस हो त्यो, प्राइभेट होटेल रेस्टुरेन्ट बिजनेस हो उनीहरूको, सरकारका लागि।
प्राइभेट हस्पिटल कति खुल्या छ माताजी, मन्दिरहरू सबै गणतन्त्र आइसकेपछि जम्मै ठुल्ठुला मन्दिरहरू गणतन्त्र आएपछि बने।
ए होइन, ल ल गणतन्त्र आएपछि 1800, 1700, 2000 वर्ष अगाडि, 1500 वर्ष अगाडि अब कमिसन खानु परेन, धन्दा होइन यो, पशुपति पहिलेको भन्नुहुन्छ।
पशुपति नै पहिलेको हो। त्यसपछि
यो जति पनि संरचना छन् यी 1800 वर्ष, 1500, 1600, 1000 वर्ष माथि छ, 100 वर्ष माथि छ, 200 वर्ष माथि छ, 50 वर्ष माथि छ। अनि जेन्जी भाइ बहिनीहरूलाई पनि बुवा आमाले त्यो सिकाइदिनु। अब अहिले यही अस्तिको स्थिति र रण मैदान हुन्न, रगतको खोलो बगाउन कसैले चाहँदैन, रक्तपातको समय थियो, लास उठाएर सकिँदैन थियो। यो मैले भविष्यवाणी गरेको थियो, पुस महिनामा गएर हेर्नु, 2025 को भविष्यवाणी हेर्नु होला, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। 25 भनेको अहिले 25 भित्रै पर्यो, विश्वको भविष्यवाणी गर्दाखेरि बोलेका कुरा त्यहाँनिर छन्। अब यत्रो रगत बगाएर अर्का छोरी चेली मारेर, छोराछोरीहरू मारेर, कसैको एउटा छोरो मारियो, कसैको टुरो छोरो मारियो, कसैका बाबुआमा अपाङ्ग थिए, कोही बाबुआमा कमाउन गएका थिए। यो स्थितिमा यिनीहरूले रणमैदान बनाएर जनतालाई मारेर जनताका छोराछोरीलाई गोली ठोक्न लगाएर यिनीहरू पानीमाथिको ओभानो बन्नलाई फेरि आउला र भुँडी भरौँला भन्ने सोचिरहेछन् भाइ बहिनीहरू। यो मैले देख्दाखेरि पनि भविष्यवाणीमा यिनीहरूको स्थिति त्यही अनुसारको सोच विचार भित्रैबाट राखेर यिनीहरू अब सब एकजुट भएर मिलेर यिनलाई पछार्नुपर्छ, जसले विरोध गर्छ त्यसलाई मार्नुपर्छ भन्ने लाइनमा देखिए। खुकुरीले जहाँको त्यहीँ हत्या गर्छु भन्न थालिसके। र जेन्जी भाइहरूको भाइ बहिनीहरूको पक्षमा, अहिलेका युवाहरूको पक्षमा, वृद्ध बुवा आमाको पक्षमा म सधैँ छु, पहिला पनि थिएँ, अहिले पनि छु। म नेता होइन, म आन्दोलन गर्न जानुपर्ने जरुरी देख्दिनँ। र मेरा जति पनि जानुभएको थियो, मेरा मलाई चिन्नेहरू सबै म त यतै छु है माताजी, यस्तो छ, यति मान्छे भेला भयो भन्नुहुन्थ्यो। तपाईँहरू पनि जानुभयो, पत्रकारहरू पनि देखियो, हामीले चिने जानेका मान्छेहरू गुमाउनु परेको छ, प्रहरी हामीले भेटेका प्रहरीहरू गुमाउनु परेको अवस्था छ, विभत्स रूपमा हत्या गरियो कसैका छोराछोरीहरू। त्यस कारणले फेरि पनि यो अवस्था नआओस् भन्नको लागि तपाईँहरूले अब यो संविधानलाई नै जस्तो लुगा च्यातियो भने एकचोटि पो च्यातिएर सिलाएर लगाइन्छ त, फेरि सिलाएर लाउँदा प्याट्टै जान्छ नि त। त्यो स्थिति हो यो संविधान, यो व्यवस्था भनेको। यही व्यवस्थालाई मान्नुभयो भने फेरि तिनीहरू नै आउँछन्, फेरि तिनीहरू नै आउँछन्।
अब नयाँ संविधान लेख्नु पर्यो, नयाँ संविधान लेख्नु पर्यो, योभन्दा राम्रो संविधान लेख्नु पर्यो भन्ने हो।
संविधान योभन्दा राम्रो लेख्नको लागि पनि 72ले 10 वर्ष भ्याएन, कम्प्लिट हुन पाएन। यही बाणी गरेको थियो मैले पहिला। त्यही 2047 संविधान भनेको लामो समय, पख्नु न, पख्नु न, एकछिन पख्नु न, कुहिएको छैन।
तपाईँ आफै आफ्नो कुरा आफै राखिराख्नु भएको छ माताजी। पुरानो पुरानो लुगा त कुहिसक्यो त झन् 72 सालको संविधान तपाईँ कुहियो भन्नुहुन्छ, 47 सालको संविधान त कुहिएर पनि मल बनिसक्यो होला त।
2000 पख्नु, पख्नु, एकछिन पख्नु न। 2047 को संविधान लामो समयसम्म सबैलाई मिलाएर लाने, सबै जात जातिलाई मिलाएर लाने, सबै धर्मलाई मिलाएर लाने, सबै संस्कृतिलाई मिलाएर लाने, सबै जातीय सबै कुराको त्यहाँ ठिक ठाउँमा थियो, कसैले कसैलाई विभेद हुँदैन थियो।
त्यो त एकदम मल बनिसक्यो होला त।
यो गणतन्त्र ल्यायो, यो संविधानपछि विभेद कति आयो, कति खालका घाटा नोक्सानहरू भए, कति चर्चहरू बनिए देख्नुभयो, कति अहिले चर्च भत्काइयो अस्ति देख्नुभयो होइन, गुम्बाहरू भत्काइयो कति देख्नुभयो तपाईँले होइन। त्यस कारण मुस्लिम मस्जिदहरू भत्काइयो, भत्काइरहेकै छन्। यो सबै चिज नहुनलाई त्यसले मिलाएर राख्छ। सबै कुरा 47को संविधान उपयुक्त हुन्छ जनताहरू त्यतैतिर।
त्यो कुहिएको चिज फेरि ल्याउने, सडेको चिज ल्याउने फेरि।
त्यो कुहिएको कुरै नगर्नु न, कुहिएको कुरै नगर्नु। अहिलेको लुगा उयो यो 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 टी सर्ट किन्न जानलाई मलाई अहिले 5000 खर्च हुन्छ नि, यही चिजलाई पहिला 5 रुपियाँमा आउँथ्यो त दसौँ वर्ष अझै यो कति दह्रो हुन्थ्यो भने अब अहिले यो 2 दिन 3 दिन लाएर यसो धोएर अनि सुकायो भने मकाइहाल्छ।
72को चिज तपाईँ सडेको भन्नुहुन्छ।
भनेपछि कुनै पनि चिज ठिक छैन। त्यो हजुरले भने जस्तो होइन दाजु, मैले देखेको भविष्यवाणी हो, म कुनै एउटा मेरो विचार पनि होला र यी भविष्यवाणी हुन्। अब कुन कुनामा लुकेर बसेको को नेताहरू देश खाडलमा बनाउँछन्, 30 खर्ब ऋण लिएर बनाउँछन् र राजालाई जिम्मा दिन्छन् हजुर सकिन भनेर बोले भिडियो त हेरौँ न हौ, 2 वर्ष 4 वर्ष अगाडिको, 4 वर्ष अगाडिको
ल तपाईँको बाणी यसमा हामीले रेकर्ड गरेका छौँ, सम्भव भएसम्म हामी पछि यो कतिको पुरा होला नहोला त्यो हेर्नु बाँकी छ तपाईँको, होइन?
आएपछि पुरा भएपछि हजुर सबै कुरा पुरा हुनुपर्छ भन्ने छैन।
अब अन्तिममा भनिदिनु
अघि तपाईँले भन्नुभयो नि को आर्जु को नयाँ नयाँ मैले उदाहरण दिएर आर्जु विद्या, त्यो त केपी पछि विद्या भनेको हो, शेरबहादुर पछि आर्जु भनेको हो। त्यसपछि मैले उदाहरण दिएर राजनीतिमा नभएका कहिले नआएको मान्छे प्रधानमन्त्री बन्ने शक्तिशाली नारी भनेर बोलेकै हो। नाम भन्न भएन होला, हतार भयो होला, त्यहाँ पनि मान्छेको गन्डागोल थियो, अप्ठ्यारो भयो होला, तर तपाईँको मिडियामा अस्ति 1 महिना अगाडि चाहिँ है, 2 महिना त्यहाँभन्दा अगाडि भनेको भिडियो प्रशस्तै छ। आफन्तलाई भनेको कुरा पनि मैले अघि नै भनि नै सकेँ, लेखा पनि थिएँ स्ट्याटस। र अर्को कुरा हेर्नु होला, तपाईँले मलाई सबै कुरा मैले भने पुग्छ भन्नेमा बिलिभ गरेर हिँड्नु पर्दैन, हुन्छ हुँदैन भन्ने कुरा त वेटिङ गर्ने हो, 10 वर्ष 20 वर्ष 5 वर्ष 4 वर्ष, तर यत्र वर्ष 18 वर्षमा देखियो हालत, खरानी मनायो होइन, अब खरानीको टिका लाउने अनि हामी जाने होइन, अब देश नेपाल रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ है। विश्व हलचल हुँदा, चिनमा हलचल हुँदा यहाँ पनि हुन्छ, हेर्नु है। अब पछि ऊ त्यहाँ भारत टुक्रिँदैछ, हेर्नुहोस्, भारतको सिमानामा प्रब्लम आउँदा हाम्रा सेना जानु पर्यो, भोलि हाम्रो लिपुले कहाँ गयो, कालापानी कता गयो, पूर्वको टिस्टा कहाँ गयो र पश्चिमको काँगडा कहाँ गयो, त्यो चिज हामीलाई चाहियो खुलासा हाम्रो। त्यही कागज हराइदियो, चुच्चे नक्सा न सबै हराए, लिपुलेका कुरा हाम्रा कथा सबै हरायो होइन। अब हामी के छ र मानेर बस्ने भन्नुहोस् त तपाईँ, हामी अन्यल भयौँ होइन। अब झोली तुम्बा बोकेर आफ्नो ज्यान मात्रै सुरक्षित छ कि छैन भनेर हिँड्नुपर्ने अवस्था आयो। यो नेताको कारणले आएको हो, यो जनताको कारणले होइन। ती भाइ बहिनीहरू पढ्दैछन्, पढ्ने विद्यार्थीहरूसँग डट र कपी हुन्छ, हतियार हुँदैन। यिनीहरूसँग त हतियार भाला हेर्नु, 1600 बन्दुक हराएका छन्, पेस्तोल हराएका छन्, कसले लग्यो भन्ने कुरा कसले गर्यो, यिनीहरूले कन्ट्रोल गर्न नसक्नेले दिने हो त, राजालाई दिने हो कि कसलाई को जान्ने छ त्यसलाई दिने हो नि त। मै दम्ब निकालेर पूर्व प्रधानमन्त्री केपी होइन, योभन्दा ठुलो यस्तो देखिएको थिएन दाजु, यस्तो ए 62 तपाईँ नो नो नो, तपाईँले एकै दिनमा 70 80 35 जना मान्छे मार्यो, अहिले पक्नु 18-20 दिनमा जम्मा 15-17, त्यो पनि मुठभेडमा मार भनेर होइन, गोली चलाउन आदेश थिएन।
योभन्दा ठुलो त 62 63मा भएको थियो नि त, राजाले पनि कन्ट्रोल गर्न सकेको कि थिएन? होइन, हामी प्रत्यक्ष त्यसमा सहभागी हौँ। योभन्दा कानुन धेरै ठुलो थियो, मान्छे मरेन, मान्छे कम मऱ्यो, तर मान्छेको गोष्ठीको कुरा गरेँ म, गोष्ठीको कुरा गरेँ है।
राजाले हाँसी हाँसी पत्रकार सम्मेलन गरेर राजा जानुभएको र भोलि पनि हाँसी हाँसी नै राजा ज्ञानेन्द्र आउनुहुन्छ। ढोकाउनु यो मेरो भविष्यवाणी हो, म कुनै पार्टी पक्ष केही पनि होइन। मैले पहिला बोलेको बाढी पुगिरहेछ भने यो कुरामा विश्वास गर्ने नगर्ने तपाईँको कुरा हो होइन।
यिनीहरूले पनि त छोड्यो त, प्रधानमन्त्री छोड्यो नि, अब मुठभेड गर्न कन्ट्रोल गर्न सकेन, प्रधानमन्त्री छोड्यो, मन्त्री छोडे, मन्त्री छोड्यो नि त, यिनीहरू त बसिरहेको छन् त।
होइन, त्यो त्यता नजानु, तपाईँ त्यता नजानु न दाइ, दाइ तपाईँ त्यता नजानु न। अस्तिसम्म नेताकै सपोर्ट गर्दा यो हालत भयो होइन। मैरा कुरा सुन्नु न तपाईँ, होइन न युवा आउनको लागि हुनु परेन लिडर।
सपोर्टको कुरा होइन नि, यिनीहरू राम्रो युवा आउनु पऱ्यो भन्ने हाम्रो अझ बुढाखाडा त्यो वर्षौँदेखि केही गर्न नसकेकाहरू ल्याउने भनेर
यही राष्ट्रपति पख्नु न, यही राष्ट्रपति वर्षको 4-5 चोटिमा प्रधानमन्त्री फेरिरहने, 5 वर्षमा राष्ट्रपति फेरिरहने, राजा त फेरिँदैन नि त, राजा त एउटा हुन्छ नि त सधैँ।
एउटा झुप्रीको, एउटा झोपडीको गरिबको बच्चा आउँछ नि राष्ट्रपति बन्न,
अनि यो तपाईँको 40,000 पख्नु न, आएका थिएनन्, गरिबको झोपडीको बच्चा थिएन नि, विद्यादेवी भण्डारी गरिबकै झोपडीकै बच्चा हो नि त होइन, टुरो बच्चा होइन र।
अनि के गरेर देश बेच्यो उसले, देश बेच्यो, कालापानी बेच्यो, लिपुलेख बेच्यो, कसले थाहा छ तपाईँलाई?
अनि त्यो अर्को रामबडम अनि देख्नुभयो कसले बेच्यो, यिनीहरूले होइन बेचेको। त्यस कारणले गर्दा यो भ्रम नपैन होइन।
ए लालमोहर लगाउने को थियो भन्नुहोस् त?
बाटाघाटा यी सबै कहाँ गए हेर्नुहोस्, त्यस्ता लारमोर केही पनि होइन।
राजा थिएन लालमोहर लगाउने?
एउटा भाडामा दिएको जग्गा ऊ त्यहाँनिर यो जग्गा भाडामा दिएको छ, यो छेउको जग्गा यो एकजनाले, त्यो केही पनि होइन, त्यो नचाहिँदो नौटङ्की कुरा हो।
महेन्द्रले आफ्नो सत्ता बचाउनको लागि दिएको भनेको छ लिपुलेख।
अब यी नेताहरूका दिन गए, फर्केर आउँदैनन्, जनता एकजुट हुनुहोला र फेरि यिनीहरू सलबलाउन लागिरहेका छन्, सलबलाइरहेका छन् र यिनीहरूले घर वन संसार जलाएर सके, हाम्रो राष्ट्रियता, हाम्रो संस्कार संस्कृति सबै जलाए। अब हामी बोल्ने खोक्रो मान्छे मात्रै खोक्रो, अब बोक्रो त्यही हो।
अब युट्युबमा पहिला जे जे बोलेका थिए, कसले कुरा पुराना कुरा, प्राचीन कुरा, पुर्खाका कुरा बोलेका थिए, तिनै कुरा बाँकी रहे, अरू केही बाँकी रह्यो? आफै सम्झिनु होला। धुरु धुरु रुन मात्रै बाँकी छ। अहिले मैले यो चस्मा यहाँ लगाएको किनभने घाम थिएन र पनि लगाएको, आँसु आइहाल्छ कि तै रुनु रोइन्छ, रोइहालिन्छ, देखियो तनाव यहाँ चिन्ता छ नि त।
ल हस्,
यो आँसु बगाउने कसले भन्दा देशको म रोइ नै रहेको छु नि, खाएको छैन, देख्नुभयो तपाईँले नरिवल पानी काट्दै होइन र?
देशको स्थिति हेरेर सम्झना छ। यति राम्रो कुरा खाएपछि के भात खानु पऱ्यो त नि?
अनि होइन के भात खाने कुरो होइन नि दाइ, भात पनि त एउटा ऊ हो नि त, शरीरमा तागत हो। हेर्नु न 100वटा फोन आइरहेछ माथि, त्यस कारणले गर्दा बोल्न पर्छ होइन। इच्छा राख्ने त यहाँ आउँछ नि त मान्छेहरू, यहाँ विरोध गर्ने, विभेद गर्ने, तँलाई मार्छु सिध्याउँछु भन्ने पो छ त।
हस् माताजी, समय दिनुभयो माताजी, समय र सन्दर्भमा तपाईँलाई धेरै धेरै धन्यवाद।
मार्छु सिध्याउँछु भन्ने मान्छे आफै मर्ने हुन् क्या सबैजना।
हस् माताजी, धन्यवाद।
हस् नमस्ते।